लोकप्रिय 10 महिला कलाकारहरू विवाहित हुन् या अविवाहित? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी 10 जना लोकप्रिय कलाकारहरूको वैवाहिक सन्दर्भको बारेमा चर्चा गर्नेछौँ। को को विवाहित छन्, को को अविवाहित अनि को को प्रेममा। भिडियो पक्कै पनि रमाइलो साथै जानकारीमूलक रहनेछ भन्ने आशा लिएको छु। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 अन्जु निरौला। हजारभन्दा बढी म्युजिक भिडियो र केही टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् अन्जु निरौला। अन्जुलाई पछिल्लो समय सकस टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। अन्जुलाई लोकगीतहरूमा मोडलको रूपमा त पक्कै देखेका छौँ होला। पछिल्लो समय भने अन्जु मोडलिङ भन्दा पनि कलाकारितामा बढी जमेकी छिन्। 15 वर्षकै उमेरमा कलाकारितामा प्रवेश गरेकी अन्जुले झन्डै 2 दशक कलाकारिता क्षेत्रमा बिताइसकेकी छिन्। फुल राम्रो गुलाबको काँडा भइनी भन्ने बोलको बहुचर्चित गीतमा समेत अन्जुको अभिनयलाई देख्न सक्छौँ। अन्जुले म्युजिक भिडियो टेलिश्रृङ्खलाका साथै नसिब आफ्नो नामक नेपाली चलचित्रमा समेत 17-18 वर्षकै उमेरमा अभिनय गरिसकेकी छिन्। खैर जे होस्, कुरा गरौँ अन्जु निरौलाको वैवाहिक सम्बन्धको बारेमा। अन्जु विवाहित कलाकार हुन्। अन्जुले आजभन्दा 11 वर्ष अघि बिहे गरिसकेकी छिन्। अन्जुका श्रीमान हुन् सुनिल कार्की। सुनिल कलाकारिता क्षेत्रभन्दा टाढा नै छन्। सुनिल वित्तीय संस्थामा काम गर्ने गर्छन्। अन्जु र सुनिल कक्षा 8 देखि सँगै पढ्दै आइरहेका थिए। 8 कक्षादेखिको चिनजान बिस्तारै माया प्रेममा परिणत भयो र त्यो माया प्रेम केही वर्षपछि बिहेमा परिणत भयो। पछिल्लो समय अन्जु निरौला सन्तानकी आमा समेत बनिसकेकी छिन्। अन्जु र सुनिल एक छोरीका बुबा आमा बनिसकेका छन्। अन्जुकी छोरी हुन् अन्सु कार्की। अन्सु 7 वर्षमा हुर्कदैछिन्। नम्बर 9 दिया जीसी। दर्जनौं म्युजिक भिडियो र केही टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् दिया जीसी। दिया पछिल्लो समय परिवार टेलिश्रृङ्खलाका साथै गाह्रो छौ सिजन 2 मा समेत जोडिएकी छिन्। बेगम नेपालीको निर्माणमा प्रस्तुत भइरहेको गाह्रो छौ सिजन 2 मा दियालाई देख्दै आइरहेका छौँ। दियाले निकै लोकप्रिय सङ्ग मेरी छोरीमा समेत अभिनय गरेको पाउँछौँ, जुन म्युजिक भिडियोलाई आजको दिनमा झन्डै 5 करोड बढीले हेरिसकेका छन्। कुरा गरौँ लोकप्रिय कलाकार दिया जीसीको वैवाहिक सन्दर्भको बारेमा। दिया भने आजको दिनसम्म अविवाहित नै रहेको बताउँछिन्। कलाकारिता सँगसँगै सानोतिनो व्यापार व्यवसाय र पढाइलाई अगाडि बढाउँदै लगेकी दिया ब्याचलर सकेर मास्टर गर्ने तयारीमा छिन् रे। पछिल्लो समय कलाकारितामै व्यस्त दिया माया प्रेमबाट भने अलि टाढा नै छिन्। आजको दिनमा दिया माया प्रेम भन्दा पनि आफ्नै करियर बनाउन फोकस छिन्। नम्बर 8 भावना आचार्य। चर्चित हाँस्य टेलिश्रृङ्खला सक्कीगोनीकी एक प्रमुख कलाकार हुन् भावना आचार्य। लुरी उपनामबाट भावनालाई सक्कीगोनीमा देख्दै आइरहेका छौँ। भावनाको कलाकारिता यात्राको सुरुवात सक्कीगोनीबाट नै भएको पाइन्छ। खैर जे होस्, कुरा गरौँ भावना आचार्यको वैवाहिक सन्दर्भको बारेमा। भावना आचार्य विवाहित कलाकार हुन्, तर श्रीमानबाट भने छुट्टिएर बसेकी छिन्। 17 वर्षकै उमेरमा भावना विवाह बन्धनमा बाँधिएकी थिइन्। भावना 17 वर्षकी थिइन् भने उनका श्रीमान झन्डै 20 वर्षले जेठा, यानि कि भावनाका श्रीमान रमेश खड्का 38 वर्षका थिए। भावना पहिलो श्रीमतीलाई डिभोर्स दिएका व्यक्तिसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। विवाह पश्चात भावना दम्पतिको सम्बन्ध केही समय राम्रै बिते पनि बिस्तारै सम्बन्धमा खटपट हुन थाल्यो। जब भावनाको पेटमा पहिलो बच्चा हुर्कदै थियो, श्रीमानले गर्भपतन गराउन दबाब दिए। अनन्त भावना श्रीमान सामु निरही बनिन् र पहिलो बच्चाको गर्भपतन गराइन्। फेरि भावना अर्को बच्चाको आमा बन्ने भइन्। श्रीमानले फेरि गर्भपतन गराउन दबाब दिए। गर्भपतन गराउन भनी हस्पिटलको शय्यासम्म पुगेकी भावना एकाएक हस्पिटलबाटै गर्भपतन नगराई माइत हिँडिन्। जब भावना माइत पुगिन्, श्रीमानले फोन गर्दै त्यो मेरो बच्चा पनि होइन अनि तिमी मेरो श्रीमती पनि होइन भन्दै थर्काउन थर्काए। यो सब सुन्दा र भोग्दा भावनाले मर्नेसम्मको निर्णय लिइन्। मर्नकै लागि कर्णाली नदीसम्म पुग्ने योजना बनाइन्, तर भाग्यवश अप्रिय घटना घटिन। भावनाले छोरीलाई जन्म दिइन्, हुर्काइन्, बढाइन्। आजको दिनमा श्रीमानसँग छुट्टिएको पनि लगभग 4 वर्ष पुगिसकेको छ रे। बिहे दर्ता नभएकाले भावनाले डिभोर्सको प्रक्रिया भने अगाडि बढाउन सकेनन्। आजको दिनमा भावना छोरीसँगै काठमाडौँमै बस्दै आइरहेकी छिन्। भावनाका श्रीमानले भने फेरि अर्को बिहे गरिसकेका छन् रे। जे होस्, भावना आजको दिनमा एक्लै भए पनि लाखौं दर्शकमाझ निकै लोकप्रिय छिन्। नम्बर 7 अनिता बस्नेत। दर्जनौं म्युजिक भिडियो र टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् अनिता बस्नेत। अनिता एक्टर साथै राइटर र डिरेक्टर समेत हुन्। अनिताले आफ्नै कथा र निर्देशनमा मितिनी सिरियल निर्माण गरेकी थिइन्, तर मितिनीको प्रसारण बन्द गरी पछिल्लो समय साइनो सिरियल दर्शकमाझ प्रस्तुत गरिरहेकी छिन्। मास्टरनी उपनामबाट दर्शकमाझ निकै लोकप्रिय अनिता पछिल्लो समय भने हल्का रमाइलोबाट अलग्गिएकी छिन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार अनिता बस्नेतको वैवाहिक सन्दर्भको बारेमा। अनिता आजको दिनसम्म भने अविवाहित नै छिन्, तर केही समय अगाडि अनिता बिहे गर्ने तर्खरमा थिइन् रे। कुनै व्यक्तिसँग प्रेममा थिएन अनिता, तर अनिताका प्रेमी पहिले नै बिहे गरिसकेका व्यक्ति थिए। अनिताले आफ्नो प्रेमी पहिले नै विवाहित हो भन्ने थाहा पाइसकेपछि उक्त व्यक्तिबाट टाढिएकी थिइन्। यो कुराले अनितालाई लामो समयसम्म पिरोलिरहन्थ्यो। यही समय त अनिताले कलाकारिताबाट नै विश्राम लिइन्। बिस्तारै चित्त बुझाउँदै आजको दिनमा दर्शकमाझ सक्रिय छिन्। नम्बर 6 इष्टु कार्की। थुप्रै टेलिश्रृङ्खला, म्युजिक भिडियो र एडहरूमा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् इष्टु कार्की। इष्टु पछिल्लो समय भने टेलिश्रृङ्खला र म्युजिक भिडियोबाट टाढा बसी एड भिडियोहरू दर्शकमाझ प्रस्तुत गरिरहेकी छिन्। विभिन्न कन्टेन्ट क्रिएट गरी राम्रै आम्दानी गरिरहेको इष्टुले बताउँछिन्। हल्का रमाइलो टेलिश्रृङ्खलाबाट दर्शकमा छुट्टै चिनारी बनाएकी लोकप्रिय कलाकार हुन् इष्टु कार्की। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार इष्टु कार्कीको वैवाहिक सम्बन्धको बारेमा। इष्टु पनि आजको दिनसम्म अविवाहित नै रहेको बताउँछिन्। बिहेको बारेमा आज नै सोचिसकेको छैन भन्ने इष्टुको धारणा छ, तर इष्टु सिङ्गल भने छैनन्। कोही व्यक्तिसँग इष्टु कार्की रिलेसनमा रहेकी छिन्। इष्टुका प्रेमी कलाकारिता क्षेत्रभन्दा बाहिरका हुन्। जे होस्, इष्टुको माया प्रेमले निरन्तरतासँगै सफलता पाओस्, हाम्रो तर्फबाट शुभकामना।
I'm not single.
हो, इन्डस्ट्रीबाट त हुनुहुन्न, बाहिरबाटै हुनुहुन्छ। अनि
अनि अर्को
विवाह त गर्ने प्लान के छ त?
छैन।
रिलेसनमा मात्र हुनुहुन्छ। अनि ल ठिक छ, यो सँगसँगै एउटा त खोल्नुभयो, उहाँ सिङ्गल हुनुहुन्न अरे, र यो सँगसँगै अब हामी उहाँको विवाहको पनि प्रश्न विवाहको तयारी गर्नेछौँ चाँडै। विवाह।
नम्बर 5 सरिता राजोपाध्याय। दुई दशक लामो समय कलाकारिताको यात्रामा बिताइसकेकी लोकप्रिय कलाकार हुन् सरिता राजोपाध्याय। सरिताले कलाकारितामा प्रवेश गरेको 20 वर्षभन्दा बढी नै बितिसक्यो। थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरेकी सरितालाई पछिल्लो समय बुहारी टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। बाल्यकालदेखि नै सरिताको कलाकार बन्ने सपना थियो रे, जुन सपना आजको दिनमा विपनामा परिणत भएको पाइन्छ। सिरियलमा नेगेटिभ क्यारेक्टरमा अभिनय गर्दै आइरहेकी सरिता रियल लाइफमा भने निकै शालीन र भद्र स्वभावकी छिन्। जे होस्, कुरा गरौँ सरिता राजोपाध्यायको वैवाहिक सन्दर्भको बारेमा। सरिता राजोपाध्याय विवाहित कलाकार हुन्। सरिता 14 वर्षकै उमेरमा विवाह बन्धनमा बाँधिसकेकी थिइन्। सरिताले प्रेम विवाह गरेकी हुन्। 14 वर्षमा विवाह गरेकी सरिताले 15 वर्षमा छोरालाई जन्म दिइसकेकी थिइन् रे। 15 वर्षकै उमेरमा आमा बनेकी सरिताका दुई छोरा रहेका छन्। सरिता उमेरले लगभग 45 वर्ष टेकिसकिन्। सरिताका श्रीमानको आफ्नै सहकारी छ रे। फ्याट्टफुट्ट पुरोहितको काम शुद्ध सरिताका श्रीमानले गर्ने गर्छन्। दुई छोराकी आमा सरिताका जेठा छोरा उमेरले 31 वर्ष पुगिसकेका छन् भने कान्छा छोरा 23 वर्षमा छन्। जे होस्, सरिताको सानो परिवार ललितपुरमै बस्दै आइरहेको छ। नम्बर 4 सुरक्षा इटानी। टिकटक हुँदै म्युजिक भिडियो र टेलिश्रृङ्खलामा प्रवेश गरेकी लोकप्रिय कलाकार हुन् सुरक्षा इटानी। सुरक्षालाई चर्चित हास्य टेलिश्रृङ्खला सक्कीगोनीमा सुरु क्यारेक्टरमा देख्दै आइरहेका छौँ। सुरक्षाले टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। टिकटकमा केही फ्यान फलोइङ भएकै कारण सुरक्षालाई म्युजिक भिडियोको अफर गरिएको थियो। तत्पश्चात सुरक्षालाई गेस्ट रोलमा सक्कीगोनीमा अफर गरिएको थियो, तर समयले सुरक्षा गेस्ट रोलबाट मेन रोलमै अनुबन्धित भइन्। आजको दिनमा पनि सुरक्षालाई सक्कीगोनीमा देख्दै आइरहेका छौँ। कुरा गरौँ लोकप्रिय कलाकार सुरक्षा इटानीको वैवाहिक सम्बन्धको बारेमा। सुरक्षा इटानी अविवाहित कलाकार हुन्, जुन कुरा यहाँहरूलाई पनि अवगत नै छ होला। सुरक्षा आजको दिनसम्म सिङ्गल नै रहेको बताउँछिन्। कसैसँग पनि माया प्रेममा नरहेको सुरक्षाको प्रतिक्रिया छ।
त्यसलाई झुट नबोली भन्दिनँ नि त, मेरो बोयफ्रेन्ड छ भन्दिनँ नि त, के भयो?
होइन, भयो भने म
टिभी बन्द छ, केही पनि छैन अहिले यहाँ। हाम्रो कुरा म अनियरमा गर्दिनँ, एडिट गरेर राख्दिनँ, के भयो त? अनै भयो के हुन्छ
भएको भए म साँच्ची नै भन्थेँ, कोही पनि छैन।
भने अहिलेसम्म छैन, कन्फर्म हो।
हजुर हजुर, कन्फर्म।
नम्बर 3 दिपा शाही। दर्जनौं म्युजिक भिडियो र केही टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् दिपा शाही। दिपालाई पछिल्लो समय ख्यालठुट्टा सिरियलका साथै म्युजिक भिडियोहरूमा समेत देख्दै आइरहेका छौँ। दिपा पनि टिकटकबाटै दर्शकमाझ लोकप्रिय बनेकी हुन्। खैर जे होस्, कुरा गरौँ दिपा शाहीको वैवाहिक सन्दर्भको बारेमा। दिपा शाही पनि अविवाहित कलाकार हुन्। दिपा आजको दिनसम्म पनि सिङ्गल नै रहेको बताउँछिन्।
यति राम्री हुनुहुन्छ होइन दिपा, सबैलाई थाहा छ। बोयफ्रेन्ड पनि बने होला भनेर धेरैले प्रश्न पनि गर्नुहुन्छ। के छ, बोयफ्रेन्ड चाहिँ छ कि छैन दिपाको?
छैन नि, I'm still single.
अहिलेसम्म कसले पत्याउने तपाईँ सिङ्गल भनेर?
पत्याइहाल्छ नि, अब समय आउँछ नि, सबै कुराको समय आउला नि एक दिन।
नम्बर 2 सबिना आचार्य।
म्युजिक भिडियो र टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् सबिना आचार्य। सबिना हल्का रमाइलो टेलिश्रृङ्खलाबाट नै लाखौं दर्शकमाझ लोकप्रिय बनेकी हुन्। तर पछिल्लो समय सबिना हल्का रमाइलोबाट टाढिएकी छिन्। हल्का रमाइलोबाट छुट्टिएकी सबिना गजब छ बा सिरियलमा आबद्ध छिन्। पछिल्लो समय सबिनालाई गजब छ बा सिरियलमा देख्दै आइरहेका छौँ। खैर कुरा गरौँ सबिना आचार्यको वैवाहिक सम्बन्धको बारेमा। लोकप्रिय कलाकार सबिना पनि अविवाहित कलाकार नै हुन्। आजको दिनसम्म कोही कसैसँग प्रेममा नरहेको सबिना बताउँछिन्। नम्बर 1 सृष्टि उग्रकोटी। भुन्टी टेलिश्रृङ्खलाकी एक कलाकार हुन् सृष्टि उग्रकोटी। ब्याकग्राउन्ड डान्सरको रूपमा आफ्नो कला यात्रा सुरुवात गरेकी सृष्टि पछिल्लो समय लाखौं दर्शकमाझ लोकप्रिय छिन्। तिता मिठा अनुभव सङ्गाल्दै यो स्थानमा आइपुग्न सफल सृष्टिलाई कुनै बेला मानसिक बिरामी भनेर मेन्टल हस्पिटल समेत भर्ना गरिएको थियो रे। 20 दिनसम्म मेन्टल भनेर नै पाटन अस्पतालमा सृष्टिलाई राखिएको थियो। यसै कारणले सृष्टिले पढाइ पनि 11 कक्षामै छोडेकी थिइन्। सृष्टिलाई कलाकार भन्दा पनि डान्सर बन्ने मन थियो, तर समयले कलाकारकै रूपमा सृष्टिलाई लाखौंमा चिनाइदियो। खैर कुरा गरौँ सृष्टिको वैवाहिक सम्बन्धको बारेमा। सृष्टि उग्रकोटी पनि आजको दिनसम्म अविवाहित नै रहेकी छिन्। सृष्टिका दिदी र बहिनीले बिहे गरिसक्दा पनि सृष्टि भने अविवाहित नै छिन्, न त कोही कसैको प्रेममा छिन्।